Welcome back dear, welcome back. ल फाइनली भेट भयो है। ल
भाउजू, बक्समा त बुलेट देखाएको त बुलेट।
फाइनली दाइ भाउजू welcome, welcome my home. मेरो घरमा स्वागत छ my dear मान्छेहरूलाई है। एकदमै ह्याप्पी मोमेन्ट है, मैले सेयर गरेँ होइन।
आइयो है आइयो।
अब मेरो घरमा मान्छे
यस्तो चाहिँ मैले काहीँ सुनेको पनि थिइनँ, काहीँ देखेको।
पङ्चर ह्यापन्स, पङ्चर भएर चाहिँ तनाव भयो।
फेरि बनाउँछु मजाले। यहाँ
हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. आज चाहिँ म अरुण दाइ र भाउजूलाई हाम्रो घरमा बोलाउने हो। हिजो पनि दादालाई कल गरेँ है, अनि 12 बजीतिर त्यहाँ के अरे दिक्तेल गेटमा भेट्ने भन्नुभएको छ होइन। त्यही हो, अब एकैचोटि भ्लगिङ सेटमा भेटौँ। तर मेरो बाइकमा अलिकति पङ्चर भएछ होइन, अनि त्यही हो, अब एकैचोटि हामी पञ्चार बाटोदेखि मोटो भ्लगमा भेटौँ है त साथीहरू। ओके, पङ्चर ह्यापन्स।
यहाँ त यस्तै हो। यहाँ कहाँ हाल्नु त अर्को? यहाँ।
म चाहिँ अब पञ्चार बाटो आइपुगेँ है, त्यहाँ पछाडि छ अरुण दाइसँग भएर यो ठाउँ घुम्छौँ। अब चाहिँ साथीहरू भ्लगमा भेटौँ है त। मजाले बाइक पनि बनाएँ। ल अरुण दाइ र भाउजूसँग चाहिँ मेरो आजको निर्णायक भेटघाट हुन्छ होइन। अनि मैले चाहिँ मेरो भ्लगहरू राम्रोसँग हाल्नु पाएको छैन, इलेक्ट्रिसिटी त हुन्छ, इन्टरनेट फेसिलिटी छैन। सो let's go. दाइ र भाउजू मेरो घर, अनि त्यही यलम्बरको पार्क आज घुम्ने भन्नुभएको छ, जान्छु। दिक्तेलमा अलिकति क्यास पनि विथड्र गरेर गर्नु छ। घरदेखि नि भ्लग मोटो भ्लग हान्नु पऱ्यो भनेको फेरि मेरो त्यो भयो, लाइक घरदेखि मोटो भ्लग हान्ने सोच थियो, फेरि टायर पङ्चर भएर अनि स्लो कुदाउनुपर्छ, कन्सन्ट्रेट हुन्छ होइन, हुँदैन, ढिलो हुन्छ भनेर हो। त्यस कारणले म जाँदैछु। अब 11 बजिसक्यो है, 11:30तिर मैले दाइलाई डेडलाइन दिएको थिएँ, त्योभन्दा अलिक ढिलो ढिलै पुग्छ होला। एकछिन भेट्छु दादाहरूसँग, दादा र भाउजूसँग मुन्दुममा कफी इन्जोय गर्छु, फिलिङ गर्नु छ अलिकति, फिलिङ गर्छु होइन। अनि त्यहाँदेखिको जे होस्, एकदमै आज एकदम एक्साइटेड ह्याप्पिनेस छु, किनभने दाइ र भाउजू मेरो घर आउनु हुँदैछ। अनि दाइ र भाउजूको पनि ड्रिम भिजिट थियो रहेछ यलम्बरको मूर्तिसम्म हेर्ने, यहाँ पछाडि तल हाम्रो पञ्चार्दो बाटो हटियामा होइन। दादा र भाउजूले पनि त्यो हेर्नुहुन्छ। अनि म चाहिँ आइपुग्न आँटिसकेँ अब होइन। दिक्तेलमा भेट्ने हो, दिक्तेलको गेटमा भनेपछि लगभग लगभग पनि म 45 मिनटदेखि 1 आवर ठ्याक्कै अब दादा र भाउजूलाई भेट्छु होइन। कस्तो दामी हिमाल छ क्या, म हिमाल देखाउँछु त हजुरहरूलाई। नाइस, क्यामेराले जस्टिस गर्दैन हेर्नु होला। ऊ त्यो टावर अब फेरि उमार्छ होइन। Welcome साथीहरू, welcome to Mahure है, नाका पोखरी। अब चाहिँ रफ्तार गइदिने हो क्या, अब चाहिँ रफ्तार जानु मिल्छ होइन। अनि त्यही भएको हुनाले ओभर स्पिड त गर्नु मिलेन, त्यही पनि ब्रेक मारेर आउँछ है। कुदाउनु लास्ट मजा आउँछ। भर्खरै उता फेरेको क्या, फेरि पछाडि टायरमा लिक्विड हालेको अग्लो अग्लो पनि भएको छ होइन। त्यही हो, मजाले हावासावा चेक गरेँ, चेन स्पकेट अस्ति नै टाइट गरेछ। अनि त्यही हो, very much excited to meet Arun दाई एन्ड भाउजू है। त्यही हो, दाईको गुरुङ कटेजसम्म पुग्नु मन थियो, पुगेँ अस्ति न, राति भेटेँ होइन। अनि त्यहाँदेखिको यहीबाट अस्ति पुरै उडाएर गएको म त है, पुरै उडाएर गएको, यस्तो मजा भएको थियो होइन। म जाँदा बाबुजूलाई बिच बाटोमा भेटाएको, दादा पछि आउँदा त दादा त टुवा भिडियो अपलोड गर्नु जानुभएको रहेछ उता। अनि दाइ ल भने, अनि त्यहाँदेखि दाजु भेट भयो, भेटघाट गरियो, अङ्कमाल गरियो, दाइ र भाउजूकोमा खाजासाजा खाइयो।
सुख दुःखको बात मारियो, कान्छा कोप्पा र कुकुसँग चिना परिचय गरियो। हजुरहरूले दाइहरूको भ्लग त हेर्नु भइहाल्यो होला, जो जसले मेरो र अरुण दाईको भ्लग हेर्नुहुन्छ है, जे होस् एकदमै राम्रो बन्डिङ भयो होइन। मन्डुन थाला पुग्ने 1 किलोमिटर बाँकी रहेछ, अनि त्यही हो अब होइन, जे होस् मजा आउँछ। यहीँ हो क्या कुदाउने ठाउँ भनेको चाहिँ सही, यति मजा आउँछ कि सधैँ यहीँ नै कुदाउँछौँ कि हामी। 70-80 कुदाउने ठाउँ, 75-80 कुदाउने ठाउँ नै यही हो। अन्त ठाउँ कुदाउँदैन पनि, म कुदाउँदिनँ पनि है। यो चाहिँ अलिक बेटर प्लेस हो होइन। उहाँहरू दुईजनाको केमिस्ट्री र बन्डिङ यति बवाल छ कि होइन, त्यो कुरै नगरौँ क्या। मेड फर इच अदर बनाएकै रहेछ क्या भगवान्ले दुईजना होइन। नभए कतिजनाको बिहेहरू त्यस्तो सक्सेस भएको देख्दिनँ भिलेज लाइफमा, स्पेसल्ली भिलेज लाइफमा धेरै हुन्छ होइन। एउटाले एउटा कुरा नपत्याउने, एउटाले एउटा कुरा नमान्ने, तर अरुण दाइ र भाउजूको त एकदम बवाल होइन। अनि मेरो पवन दाइ र भाउजूको त भन्नै नपर्ने हुन्छ होइन। 14, 15, 16, 15 वर्षदेखि दुईजना टुगेदर हुनुहुन्छ। अरुण दाइ र भाउजू पनि 5 इयर्सदेखि टुगेदर हुनुहुन्छ होइन। एकदमै खुसी लाग्यो क्या होइन। त्यो एउटा ठुलो जित हो अरुण दाइ र भाउजूको है। म एकदमै खुसी छु त्यसमा दाइ र भाउजूहरूकोमा। अब छिट्टै तपाईँहरूको घरमा अब होइन बेबी आएको, बेबी बोय गर्ल छिट्टै आएको हामी त्यो पनि हेर्ने हाम्रो ठुलो चाहना छ है। मैले अस्ति भिडियोमा पनि भनेको थिएँ होइन। अनि त्यही भएर हो दाइ र भाउजूलाई भेट्ने आज हो। अनि हाम्रो सेकेन्ड लास्ट मिटिङ हो यो। अनि त्यहाँदेखि एक दिन ट्याम्के राइड जाने भन्दै थियो, त्यो प्लानहरू प्रपरली एक्जिक्युट गर्नु पाएको छैन, डिस्कस गरेको छैन दाइसँग होइन। दाइसँग एकचोटि डिस्कस गर्छु। अनि ठ्याक्क हिजो धान काटिसक्यो, भोलि एक दिन ग्याप भयो, मम्मीले पनि नभएदेखि दाइ र भाउजूलाई बोला, म पनि भेट्छु, हाम्रोतिर खाजा पनि खुवाऊँ, अस्ति तँलाई पनि गरेछ भन्नुभयो। अनि ओके मम्मी भने मैले होइन। त्यही हो नि त, सायद दाइ र भाउजू निस्किसक्नु होला दिक्तेल, आफ्नो सर्टेन कन्टेन्ट सुट गरेर केही किनमेल गरेर घरतिर पठाउने कामहरू बा छ कि उहाँहरूको पठाउँदै हुनुहुन्छ होला, किनभने म नआइकन त हुनुहुन्न। दाइले हिजो भाइ आउनु र भन्दै थियो, you have to anyhow भनेर मैले दादालाई चाहिँ निर्देशनै दिएर होइन, दादालाई चाहिँ मैले हुन्छ नि आउनै पर्छ, you have to भनेर मैले भनेको थिएँ।
म चाहिँ दिक्तेलको ठ्याक्कै गेटमा आइपुगेँ है। दाइ र भाउजूसँग भेट्नु रमाइलो हुँदैछ। अब दाइ भाउजूसँग भेटौँ। अब म उहाँलाई कल गर्छु। त्यो अब दाइ भाउजू माथि आइसक्नु होला त कल गर्छु।
म चाहिँ आइपुगेँ दाइले भन्नुभएको ठाउँमा है। अनि बाइकलाई कुर्दैछु म चाहिँ सक्छु तर होइन। यता यो पछाडिको बाटो आउने त्यो जाँदै गरेको एकदमै धुलो छ क्या। दाइ र भाउजूलाई पर्खिरहेको छु है, आइपुग्नुहुन्छ बबाल पारामा। अब चाहिँ दाइ भाउजूसँग एकैचोटि भेटौँ है। मेसेजबाट पैसा पनि निकाल्दै दाइ तल त्रिवेणी चोक आइपुग्नु भयो अरे, अब नजिकै हुनुहुन्छ है। अब भेट लगभग लगभग निश्चितै भयो, नजिकै भयो, फेरि कल गरेँ है। ल अब साथीहरू दाइ र भाउजूसँग एकैचोटि भेटौँ है। Welcome back dear, welcome back. ल फाइनली भेट भयो है। ल हाम्रो सेकेन्ड भेट। ल दादा हजुर, म त नि ए हो
निकै अघि आउनुभयो है।
होइन 5-10 मिनट मात्रै भयो नि त तपाईँहरूलाई भेटाएको।
यताउता गर्दा गर्दै
अब बिस्तारै निस्किनु भाउजू, हतारिनु हुँदैन नि। ल भर्खर फाइनली दाइ र भाउजूसँग चाहिँ भेट भयो। तपाईँहरूले त दाइ भाउजूसँग भेट भएको एपिसोड हेर्नुभयो होला, मैले त हालेकै छैन। ल ल दाइ, यलम्बर पार्कतिर धेरैजनाले तपाईँलाई भेट्नु इच्छा गर्नुभएको छ, हाम्रो डार्बिन दाइहरूले कतिजनाले, होप उहाँहरूसँग बेटर हुन्छ है। त्यही त वेट गरेको, पर्खाइको घडी लामो थियो दोस्रोचोटि भए पनि फाइनल्ली हामी मेड it है।
भेट भयो। म त फेरि हजुरको बस्नु पनि जान्दिनँ कि
ल ठिक छ, होइन it's okay. ल हामी चाहिँ होस् well done गर्दैछौँ न। ल दादा आफ्नै बाइकमा आउनुभएको छ है, लेजेन्डरी 220, गाउँ सहर धानेको बाइकै यसैले हो। ल
तर पुत्रै बनाइदियो फोटो त।
होइन यस्तो तान्छ तपाईँ बाइकले। ठिक छ ल, हजुर दादा आइपुग्नु भएको छ। ल साथीहरू रेडी टु गो है, दादा भाउजू रेडी हुनुहुँदैछ। अब मैले पनि सेटअप मोटो भ्लगिङ सेटअप गरेँ। हजुर जानु न मलाई क्रस गरेर। दादा भाउजू क्रस गरेर जानुहुँदैछ, म उहाँहरूलाई फलो गर्छु। Okay okay, but mister and Mrs Arun Rai चाहिँ धेरै माथि नै जानुपर्छ। उहाँहरूको भेरी ब्युटिफुल भविष्य छ, दुईजनाको केमिस्ट्री ब्युटिफुल छ है। मैले मेरो तर्फबाट दिएँ गिफ्ट, टोकन अफ लभ दिनु मन लागेको थियो होइन, मैले त दिएँ, मेरो दादा भाउजूलाई दिएँ है होइन। एकदमै के जति खिचे पनि खिचे खिचे गर्नु मन लाग्ने। अब दाइ भाउजूसँग भेटेपछि छुट्टिनु मन लाग्दैन, मेरो पवन दाइ र भाउजूसँग भेट्दा कहिले छुट्टिनु मन लाग्दैन थियो, घुमे घुमे गर्नु मन लाग्थ्यो होइन। आज अरुण दाइ र भाउजू हुनुहुन्छ होइन। यो नसोचेको भयो क्या मैले होइन, यति धेरै लभ केयर एफेक्सन पाउँछ भनेर थाहा थिएन है। कतिजना कन्टेन्ट क्रिएटरहरू आफ्नो भ्युवर्सहरूलाई मम्मीलाई एकछिनमा कल गर्छु, मम्मी यस्तो यस्तो है, हामी यहाँ आइपुग्यौँ, रेडी गर्नु होला, बी रेडी तपाईँहरू भन्छु होइन, उहाँहरू रेडी हुन्छ। अनि त्यही त one of the biggest win हाम्रो लागि हुन्छ होइन। अनि त्यही हो, अब म त कन्टेन्ट क्रिएसनको बारेमा जान्दिनँ, त्यसको विषयमा मैले अलिअलि डिस्कस गर्नु छ, कसरी के हो, कस्तो खालको हाल्ने, के दाइले आइडियाहरू दिन्छु भन्नुभएको छ होइन। सो लिम होइन, त्यही हो, मेरो दादा भाउजूसँग मैले एकदम भेटेँ डे वानमै। मलाई त दिदीले पनि, ठुलो दिदीले पनि नजा नजा भन्नुभएको थियो क्या, आएकै दिन नजा है नजा है भन्नुभएको थियो, तर मेरो मनले मानेन। मैले दादालाई एनी how call गरेँ, रात पऱ्यो, ठाउँ थाहा पाएपछि म अवश्य नै भेट्छु, मेरो दाइ र भाउजूलाई जसरी पनि म भेट्छु भन्ने मलाई एउटा हुन्छ नि क्रेभिङ थियो, मैले भेटेँ। खिचिदिनु हुँदैछ होइन। हजुरलाई मेरो बक्सले चाहिँ बवाल देखेछ क्या, भन्नु नहुने मम्मी हो बुलेट देखेछ त भन्नु रे क्या। भाउजू बक्समा त बुलेट देखेछ त, बुलेट चस्मामा त बुलेट देखेछ त, बुलेट। हुनु त मेरो मम्मी हो, मम्मीलाई त्यसो भन्नु नमिल्ने, तै पनि भाउजूलाई बुलेट देखाएको छ क्या बक्समा बवाल। यो सबै मेमोरीहरू सेयर हुँदैछ है। भाउजूलाई त जिस्काएको भएन, अन्यथा नलिनु होइन, मैले भनिसकेँ सिज my मम है। अनि पवन दाइ र भाउजू होइन, सहारा दिने मान्छेहरू अप्ठ्यारो पर्दाखेरि धेरै गर्नु भएन। जस उहाँले his and her day है, उहाँहरू दुईजनाको ब्युटिफुल कपाल जो रियल लाइफमा त रियल लाइफमा जुनमा यति धेरै उहाँहरू जिस्किनुहुन्छ, एकअर्कासँग कराउनुहुन्छ, तर भित्र एकअर्कासँग यति धेरै लभ र केयरिङ एफेक्सन रहेछ है। अघि मैले पनि भनेको थिएँ, कति धेरै जोडीहरू नट नहुन्छ नि, गाउँघरमा बस्नेहरू कति धेरै जोडीहरू चाहिँ नि नमिलेको हिँडिहालेको देखाएको थिएँ क्या। लुक एट that mountain पनि हाल्नुभयो, look at that mountain guys है। सो म यति यति धेरै खुसी र यति धेरै ह्याप्पिनेस छु कि I don't care क्या होइन। जस हजुर अगाडि कर्नरिङ स्लोली, वा यस्तो बवाल माउन्टेन रहेछ नि त। लुक एट that mountain है, अब देखाउँदैन होला मेरो क्यामेराले, जस्टिस गर्दैन। नाइस माउन्टेन गाइज। ल ए जर्नी त बवाल हुँदैछ त्यो माउन्टेन, म जुम गर्छु त।
खतरा देखेको रहेछ। यस्तो यस्तो छ हाम्रो खोटाङमा ठाउँ। मलाई हामी चाँडाकुडी बुढो आयो भने त के त्यत्तिकै मन शान्त हुन्छ। यहाँ हेर्नु त, माया झाक्ने यहाँ बस्ने मान्छे त त्यत्तिकै खुसी भएर बसिरहेको छ के हो।
आमामा
यता मेरो घर भए त म माछालाई पानी मात्रै खाएर बस्थेँ होला यहाँ।
ठिक
हो त भैँसी
भैँसी त त्यो अब
सुतिरहेको त्यस्तो जाडोमा पनि चिसोमा
घामले भेटाएर होला।
हो।
ल एकदमै दाइ भाउजू अगाडि हुनुहुन्छ। अनि साथीहरू अब चाहिँ एकदमै क्या आइपुगेँ होइन।
यसलाई के देखिनु, मैले त होइन अझ राम्रो त्यो चस्मा लगाएर देखेको रहेछु नि त।
यसको मतलब मेरो चस्माको तारिफ हो क्या,
हो
मेरो चस्माको तारिफ भयो।
यो चस्माले झन् राम्रो देखिँदो रहेछ।
सनलाइट क्लियर गर्छ नि त
यस्तो गरौँ, यो क्यामेरा पनि हालिदिउँ त यहाँबाट।
लु लु त
क्यामेरामा।
अलिक मजाले हाल्नु न,
यताबाट ल्याइदिन्छु।
होइन कस्तो राम्रो देखिँदो रहेछ।
जस
हो क्या?
हो यो चस्मा दामी।
ल अब भेट्यो, अब let's move माथि मुन्दुम जाउँ। मलाई चाहिँ लास्टै कफीको क्रेभिङ भयो। Welcome to Mundum resort. ल अब चाहिँ यहाँ मिठो पारामा कफी लिनुपर्छ है। ल अब चाहिँ मुन्दुम आइपुग्यो। ल अब चाहिँ हामी फाइनल्ली मुन्दुम रिसोर्टमा आइपुग्यौँ है। यहाँ छ। अब चाहिँ हामी कफी खान जान्छौँ। फेरि गीत बजिरहेको रहेछ दाइ। ल म्युजिक
बन्द भयो, अब भिडियो सुरु गर्दा भयो।
अफ भयो। ऊ दाइ र हजुर त्यहाँ ठ्याक्कै बसिरहनु भएको छ।
हुन त यहाँ हामी आइरहेको मान्छे हो, खास हाम्रो आउनुपर्ने मान्छे उहाँ हामीसँग आज आएको होइन,
ल welcome. म पनि पस्नु त पसिरहेको ठाउँ नि हो, पहिला पनि आउँदाखेरि भ्लग चाहिँ बनाएको थिइनँ।
आइरहेको ठाउँ भाइसँग आइपुग्दाखेरि आज छुट्टै महसुस अर्कै खालको भइरहेछ, त्यही हो
आज त्यही त दाइ र हजुरलाई मैले डे वानदेखि नै सरप्राइज गर्दैछु है मेरो खोटाङ भिजिटमा। वान अफ the beautiful जर्नीमा दुईजना मेरो एकदम मिल्ने साथी है।
तपाईँ पनि केही बोलिदिनुहोस् भिडियोमा।
होइन।
दाइ ल
यस्तै हो, म त यसो यतो गर्दै गर्दाखेरि बोली पठाइहाल्ने बोली पठाइहालेँ, म त धुमधुम मन्द छ क्या, मन्द
मन्द मन्द मन्द मुस्कान छ ल है।
मन्द यस्तो मुस्कान मात्रै दिइराख्ने हो, बोल्नु चाहिँ खासै पारा आउँदैन।
कति मैले बुझेँ।
सो अहिले भने चाहिँ हाम्रो खोटाङको दिक्तेल मुडे भन्ने ठाउँमा यो मुन्दुम रिसोर्टमा हामी अहिले आएछौँ।
त्यही त कफी खाने प्रोग्राम छ।
भित्र पनि बवालै छ, अलिक लाइटिङ पुगेको छैन क्या भित्र लाइटिङ पुगेको भए चाहिँ फेरि लास्टै बवाल देखिन्थ्यो नि त
लु धेरै लाइटिङमा पनि बस्नु हुँदैन क्या,
होइन। त्यो पुग्यो भने चाहिँ अनि भिडियो गर्दाखेरि टिकटक बनाउने मान्छेले पनि खतरा हुन्छ क्या
राम्रो मान्छेको त्यसै राम्रो आउँछ।
होइन, आउँदैन नि त्यस्तो।
त्यही त आज फाइनल्ली 6-7 मन्थदेखि क्रेभिङ भएको मान्छेहरूसँग मैले भेटेँ है। It's been 6-7 महिनादेखि दादा भाउजूसँग टिकटक लाइभमा जोडिएर भेट्ने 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 भनेको थिएँ, आइ भेटेँ है।
ए म त तिनवटा भनेर ब्ल्याक एन्ड ब्ल्याक त मिल खाने कि ब्ल्याक खाने
जे भए पनि हुन्छ, कफी is coffee, जसरी जे भए पनि हामीलाई हुन्छ होइन। ल हामी इन्टर गरौँ,
भित्र जाउँ न त, अनि माथितिर पनि जाने होला नि भाइ होइन।
मिलाएर जाउँला नि त, के छ र, खेल्दै जाऊँ खाँदै जाऊँ न।
हुन्छ।
अनि यहाँ चाहिँ
ल साथीहरू ल होइन, यो टेबल छानेकोमा चाहिँ भाउजूको तेरे लिए डान्स हामीले यहीँ हेरेको थियौँ क्या, मैले हेरेको थिएँ। कसकोमा भने उमा नानाको टिकटकमा देखाएको थिएँ। अब त्यही हो, यहाँ कफीको प्लान छ हामी
तेरे लिए तेरे लिए भन्ने भयो क्या, ए छोरी के भन्ने,
त्यो छ। अब त्यही हो। ल ल अब चाहिँ पक्कै पारामा टिफिन सानो कफी ब्रेकले चाहिँ दाइसँग हामी यहाँ हाम्रो किराँतीहरूको विषयमा चाहिँ राखेको रहेछ यहाँ।
हेर्दै जाउँ कस्तो छ।
हेर्दै जाऊँ, दादाको भ्लगमा देखिरहेको हुन्छु, रेगुलर भ्युवर्सहरूले सबै हेरेको ठाउँ हो। आउँदाखेरि म पसिनँ तर
यो यतिको लाइकै छ
लागेकै छ।
मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ खासमा चाहिँ म तल बस्नु मात्र आउँछु, यहाँ चाहिँ
हो, राम्रो छ नि हौ,
यहाँ गयो भने मलाई चाहिँ कस्तो
बस्नु मजा लाग्छ।
ल बुद्धको मूर्ति रहेछ यहाँ है।
अनि यहाँ पनि काटिरहेको छ नि हौ गौतम बुद्धको टाउको, अनि यो चाहिँ गौतम बुद्धको मुख, मुखमा त मै छिरी जान्छु जस्तै थियो, नाकको
हामी चाहिँ भित्र
नाइस प्लेस छ।
दुलोमै छिर्ने रहेछु म यो।
वान अफ the मलाई मन खाएको कन्टेन्ट क्रिएटर दाइ भाउजूसँग चाहिँ मेरो घरसम्म पो लाँदैछु त, फेरि
आज जाँदैछौँ। सो अब जमानामा बाजेले बनाइदिनु भएको घरमा नि आज म पुग्नेछु होइन।
घुम्नु मात्रै हो र। दादा र हजुरलाई मेरो घरसम्म लिएर जाँदैछु। त्यहाँभित्र पसेर वासिम चाहिँ खानैपर्छ।
कर्मी मेरो बाजे कर्मी भन्छ क्यारे होइन, कर्मी हुनुहुन्थ्यो नि त। घर त धेरैजनाको बनाइदिनु भयो, विशेष
रहेछ फुले।
तर त्यस
यो रैछाकुले हो।
मेमोरीवाला घर ल।
तर दामी छ नि हौ, साह्रै मजा आउँछ त यहाँ बस्छु, हिमाल हेरो है, दिन खुलेको बेलामा त धेरै राम्रो छ नि हौ हाम्रो मुडे
यसो ठाउँ त best of the best memory create हुँदैछ।
म चाहिँ के साह्रो राम्रो देखेको हो
दामी के
रहेछ फुले होइन यो।
होला, लास्टै बबाल छ नि हौ।
तर मलाई हिमाल चढ्नु चाहिँ मन पर्दैन, म मर्नु त रहेछ नि, मर्नुलाई किन चढ्नु?
पैसाकोले चाहिँ फेरि यति महँगो छ चढ्नु, 1 करोड अबभ तिर्नुपर्छ अरे क्या।
म चाहिँ पैसा कमायो भने चढ्छु।
म चाहिँ चढ्दिनँ, म त्यो माथि चढ्ने हिमाल चढ्ने त म त 10-12 हजार बाइकमा पुग्छु, पालै पाल चढ्छु,
भाउजूको क्रस फायर चढ्ने सपना नि ठ्याक्कै पुरा हुन्छ होइन,
चढ्ने हो पैसा हार्दा भाडा भए पनि चढ्ने।
क्रस फायर चढ्नुपर्छ। तर म चाहिँ क्रस फायर होइन,
म चाहिँ डोमिनारै चढ्ने हो, डोमिनार चढ्ने रहर छ।
भाडा भने चढ्ने अरे कि यसले काठमाडौँ लगाएर कति कति पो भएको छ एक दिनको
होइन दाइ, GR7 त अलिकति सेभिङ गर्नु भने 2 लाखसम्म आइहाल्छ नि दाइ, तर पार्ट्सहरू धेरै एक्सपेन्सिभ, छिटो बिग्रिन्छ कि, काम छैन।
गाह्रो हुन्छ होइन। त्यो ऊ त्यो होइन,
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ है।
युकेबाट गर्छ त प्रेजेन्टेसन।
साथीहरू, दाइ भाउजू welcome welcome छ तपाईँहरूलाई हाम्रो गाउँमा है। My dear मान्छेहरूलाई मैले लिएर आएँ, मासतिर जानुको लागि रेडी छु होइन।
सरासर हामी माथितिर जाउँ नि त,
त्यही हो, अब दाइ भाउजूलाई उकालो लैजान्छु। मेरो जर्नी मेरो ड्युटी छ दाइ भाउजूलाई घुमाउने उकालो है। एन्ड यस my dear मान्छेहरू उकालो जानु हुँदैछ है।
तपाईँले गर्दा घुम्न आइयो यहाँ।
यो मूर्ति झिकिसकेपछि आइन्थ्यो होला, कलर गइसकेपछि आइन्थ्यो होला।
त्यो होइन, त्यो कलर जाँदैन, यो कलर जाँदैन भाउजू, यो हाम्रो किराँतीहरूको इतिहास हो, जाँदैन जाँदैन, यो भनाइ मात्रै हो यो।
जाँदैछ भन्दै थियो मान्छेहरू, पर्मानेन्टली हो।
अरू अरूले यो लाइक हाम्रो यो हुन्छ नि हिस्ट्रीलाई चाहिँ मेटाउनु खोजेको क्या, इतिहास भन्ने चिज कहिले मेटिँदैन, फेरिने चिज हो भाउजू। सो एकदमै ह्याप्पी हुँदै मैले चाहेको रोजेको my dear मान्छेहरू चाहिँ मसँग हुनुहुन्छ है। ल my dear welcome होइन, हाम्रो
भाइको थ्रोबाट चाहिँ हामी आज यहाँ आइपुग्नु सफल भयो।
14 नम्बर वडामा स्वागत छ।
आउने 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 भन्दा भन्दै यतिकै भएको थियो आफ्नै गाउँमा पनि।
मैले जुराएको थिएँ, मैले ड्रिम गरेको थिएँ उहाँहरूलाई मै घुमाउँछु भनेर होइन, मै घुमाएँ।
सो आइयो भनौँ
I'm the lucky one है, दादाहरूको 20K सब्सक्राइबरमा one of the lucky र बेस्ट केयरर मान्छे नि मै हो, म छाती ठोकेर भन्छु। दादाको प्रिभियस भिडियोमा नि हजुरहरूले हेरिसक्नुभयो। सो गेट इन्ट्री गर्दैछौँ यहाँ चाहिँ हाम्रो।
ल ठिक छ। अहिले भने चाहिँ हामी युट्युब च्यानललाई यसो टाइप गरेर भिजिट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है।
त्यो चाहिँ होइन ठिक छ दाइ, it's means a lot है। हजुरहरूले मेरो लागि बोलिदिनुहुन्छ होइन, ट्रु एक्सपेक्टेटरको थ्रुबाट बोलिदिनुहुन्छ। अनि यस्तो छ क्या यहाँ चाहिँ हाम्रो चाहिँ सबै यो एकदम हामी किराँतीहरूले चाहिँ गर्व गर्नु लायकको ठाउँ छ। हाम्रो गोजीको पैसा झिकेर भने यो ठाउँलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, हामीले बचाउनुपर्छ। Guys, we have to protect this all the history and memory place म भन्छु है। किन भन्छु भनेदेखि यो हाम्रो इतिहास हो। अब इतिहास कहिले मेटिँदैन, फेरिन्छ अरे, फेर्नु हामी युवाहरूले नै फेर्नुपर्छ। We have to change it है। अनि दादा र भाउजू आउनुहुँदैछ,
हामी चाहिँ सरासर पछ्याउँदैछौँ लागेर सुनसानमा
पछ्याउनु हुँदैछ है। त्यही त एकदमै सुनसान वातावरण छ है। अनि उहाँलाई नै हेर्नुको लागि आएको हाम्रो प्रथम किराँती राजा होइन, 108 फिट कति छ सायद, ब्राजिलको सहरको रियोको त्यो एउटा स्ट्याचु पछाडि यो भन्ने कहाँ कहाँ सुनेको, म 100% स्योर चाहिँ छैन,
ज्ञानी भएर दोस्रोमा पर्ने अरे भनेको सुनेको मैले हो।
मेबी हुनसक्छ है दाइ, त्यत्रो चाहिँ छैन। अब यही हो कि हाम्रो होइन। आजभन्दा 5 महिना अगाडि दाइले टिकटकमा इन्भाइट गर्दाखेरि यो ठाउँमा घुमाउँछु एन्ड then मेरो घरसम्म ल्याउँछु भनेको मान्छेहरू आज ड्रिम कम ट्रु पुऱ्याए। Thank you so much my डियरहरू है।
यो thank you भन्दा पनि हामीले चाहिँ thank you दिनुपर्ने छ क्या यो चाहिँ
होइन तपाईँहरूलाई म जे जे गर्दैछु you guys deserve it होइन।
होइन। so
त्यही हो,
अब जस अब यो ठाउँमा आइपुग्नु चाहिँ हाम्रो विकास भाइको ठुलो ठुलो एउटा सपोर्टले गर्दाखेरि यहाँसम्म आइपुग्यो भनौँ।
तपाईँहरू दुईजना मिस्टर एन्ड मिसेस अरुण चामलिङ यो ट्रिब्युटको एभ्रिथिङको मैले गरेको रेस्पेक्ट र केयरको डिजर्भेबल मान्छे हुनुहुन्छ, त्यही भएर हो है।
यहाँ आइपुग्नलाई निकै थियो क्या।
उहाँहरूको हार्डवर्कलाई सम्मान गरेँ मैले।
आमामामा
म त्यस्तो ठुलो जान्ने बुझ्ने व्यक्ति त होइन, तर उहाँहरू दुईजनाको हार्डवर्कलाई चाहिँ मैले सम्मान गरेको हो है। साथीहरू अब हामी आइपुग्यौँ ठ्याक्कै होइन, यहाँ छ यही हो किङ अफ एलम्बर, एलम्बर राजाको मूर्तिमा हामी आइपुग्यौँ।
यही टोइलेट बाथरुमको पनि यहाँ कति राम्री, कति राम्री चुम्मा खाइदिएको म चाहिँ
ठिक छ, हाम्रो यो फिमेल किराँतीहरूले लाउनु हुने ड्रेस हो, एउटा आर्ट गरेर कल्चरल ड्रेसलाई चाहिँ देखाउनु भएको छ है।
कल्चरल ड्रेस कति राम्री बुढी छोडेर त म यहीँ बसौँ कि क्या हो? बुढी छोडेर म त यहीँ बसौँ कि क्या हो? कति राम्री हो।
होइन यहाँ ऐतिहासिक यहाँ हाम्रो चिन्डो छ, यहाँ पनि छ है। अनि हिज the one
त्यसलाई त के पो भन्छ यहाँ न, ए सुर्के थैली, यो चाहिँ हाम्रो सुर्के थैली है।
थैली, सुर्के थैली, सुर्के थैली छ।
अनि यो चाहिँ हाम्रो कल्चर ड्रेस हो यो चाहिँ।
अनि त्यहाँ जन्तर,
अनि यसलाई के भन्छ?
जन्तर
यसलाई जन्तर।
हजुर
अनि यो रुद्रा नौगेडी।
नौगेडी हो कि के हो? नौगेडी
अहो,
हातमा
यो चाहिँ के भन्छ? बुलाकी।
होला कि
चुरा चाहिँ कालो भएछ।
हातमा चुरा, ए चुरा त सर्ने हो रहेछ नि।
सर।
अनि पुतली पछाडि परी। अनि यसलाई के भन्छ? झुम्का।
के भन्छ है बिर्सेँ।
कसले फुल लगाइदिएको रहेछ, फुल ओइलाइसकेछ। म पनि एउटा टिपेर फुल लगाइदिन्छु ल।
सम्मानले चढाएको फुल दाइ ओइलिँदैन हौ
त्यत्रो घामले पनि ओइलेको छैन म त।
ल माफ गर्नु होला है, मैले एउटा फुल यहीँको चोडेँ।
होइन? It's okay.
अनि यहाँ हाम्रो
राम्रो कामको लागि त्यो फुल चुड्नुपर्छ दाइ होइन?
यहाँनिर
यदि फुलेको फुल चाहिँ होइन, फुलेको फुल र फुलेको फुल चाहिँ टिपेन भने व्यर्थ जान्छ अरे नि त, त्यो टिपिनै पर्ने चिज हो।
सुतली मनाएर कस्तो झन् राम्रो देखिने होला है।
एकदम बाबा अरुण दाइले गरेको केही पनि काम मिस्टेक हुँदैन क्या।
ल ठिक छ,
त्यही हो
हेरेर यहीँ बसौँ कि क्या हो म त।
बसौँ बसौँ म चाहिँ अलरेडी माथि हाल्छु।
हेरौँ त अब बुढी राम्री कि उहाँ राम्री हो?
त्यहाँदेखिको
उहाँ राम्री देख्यो मलाई।
तपाईँको है राम्रो
अनि तल चाहिँ हाम्रो शुक्रबारे हटिया मार्केट है।
अनि सो यहाँबाट हामी उता कट्ने बाँकी छ अझै होइन। अनि यसलाई भन्छ हाम्रो सोलीमा,
त्यो चिन्डो,
अनि चिन्डो भन्छ यसलाई चाहिँ, चिन्डो भन्छ,
यसलाई चाहिँ चिन्डो, त्यसलाई चाहिँ सोलीमा।
यसलाई सोलीमा भन्छ।
ओके
अनि सो हाम्रो यता चाहिँ हुनुहुन्छ एलम्बर किङ राजा हुनुहुन्थ्यो रे भनेर हामीले चाहिँ अब अरेमा हो, उहाँ चाहिँ हाम्रो किराँती पहिलो राजा थियो अरे भनौँ,
हजुर, प्रथम राजा
त्यही हो
उहाँ हुनुहुन्छ र हाम्रो इतिहास छ होइन।
इतिहास छ
म फेरि भन्छु, किराँती भने के हो भने चाहिँ उहाँ हुनुहुन्छ र हामी छौँ। हामीले लगाएको दौरा सुरुवाल, बोकेको खुकुरी, लगाएको यो पेचुरी दजुरीहरू जति पनि किराँती कल्चरल ड्रेस छ नि, उहाँहरूले चाहिँ निर्माण गरेर एक पुस्तालाई अर्को अर्को एक पुस्तादेखि अर्को पुस्तालाई हस्तान्तरण गरेको छ अरे। किराँती कल्चर कुनै किताबमा उमा लेखेको छैन अरे क्या। वान जेनेरेसन टु एनदर जेनेरेसनमा चाहिँ ह्यान्डओभर गरेको छ अरे होइन। यो साकेला नाच्ने तिनीहरू त्यो चाहिँ मैले पनि सामाजिक सञ्जालमा हेरेर थाहा पाएको हो, सत्य हो कि होइन कमेन्ट गर्नु होला। ल अब जाउँ।
है। कला चाहिँ मान्नुपर्छ यार।
सबै कुरा सम्भव छ मेहनत गर्दै गयौँ भने है होइन।
एकपल्ट चाहिँ हामी सरासर अगाडि बढ्छौँ, उहाँको पाउसम्म चाहिँ पुगौँ न त होइन। त्यही हो उहाँको दर्शन लिनको लागि।
ल ल दादा जानु हुँदैछ है, म पछि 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 आउँदैछु। हजुर म पनि छु पछि पछि। भाउजूले आफ्नो आफ्नो हेर्नु हुँदैछ होइन।
यहाँ आउने तर बनाउनु पनि लास्टै बवाल ठाउँमा बनाएको रहेछ नि त, यो त लास्टै बवाल ठाउँमा क्या।
यहाँ इतिहास ऐतिहासिक ऐतिहासिक ठाउँ हो दाइ।
यहाँबाट त फेरि यता पनि देखियो, यता पनि देखियो, उता पनि देखियो, उता पनि देखियो, सबैतिर देख्नु पाइयो क्या।
अब छिट्टै दाइको भ्लगमा हामी यताको ड्रोन सटहरू पनि देख्छौँ।
ड्रोन सट
ड्रोन सट, बेटर क्यामेराहरू, बेटर डेज, भाउजूको लागि क्रस फायर सबै आउँदैछ।
पनि हुँदैछ होला।
मैले भनेको छु, यो भिडियो पनि भन्छु, हेलमेटको स्पोन्सरसिप LS2 को चाहिँ म किनिदिन्छु भाउजूलाई एउटा बब्बाल हेलमेट है।
आउँदैछ बिस्तारै बिस्तारै।
ओहो नमस्ते, उहाँले तल त देख्नुहुन्न।
अनि उहाँ छ है। ठिक छ, मेन मान्छेको शिर ठाडोको ठाडै हुनुपर्छ। ल त सानो सानो घरहरू चाहिँ दिक्तेल बजार।
मधुरो हुँदैन त, म त रिङ्गाटै चल्छ तल हेर्दा।
नमस्ते,
हाम्रो इतिहास र धरोहर यही त हो।
आउन
ल निकै नै ऐतिहासिक क्षणमा छौँ।
हाम्रो राजा
त्यहाँ धुम पो गर्छ त,
यो हो नि त।
भित्र खाली हो।
भित्र खोक्रो खालको हो क्या, त्यही भएर यो आफै कलर गएको भने चाहिँ ठिक छ, कसैले यो बिगारेको भने चाहिँ यो नगरौँ है। त्यो मान्छेको हात देख्यो भने चाहिँ म चट्टै काटिदिन्छु फेरि।
रेला रेला एउटा गर्दा गर्दै एउटा थोरै रेला गर्नु मन लाग्यो होइन। पट्टि बसेर यसलाई म राजा कता फर्केको छ कता फर्केको छ भन्ने होइन।
यो ठाउँबाट यो ठाउँ हेर्नुलाई भ्लगमा ड्रिम गरिराख्नु भएको थियो, त्यसलाई मैले आज पुरा गर्नु सकेँ है my dear मान्छेहरूलाई।
Thank you very much Vikas भाइ, पुग्यो।
त्यही त, I means lot many more to go, अझै आउनु बाँकी छ होइन।
त्यही हो, डे वानमा मात्रै तपाईँहरूकोमा सर्लक्कै कटेजसम्म आइपुग्दा मात्रै सरप्राइज हो, अरू त सबै प्लानिङ नै हुन्छ। त्यो चाहिँ मलाई किन आइहाल्नु मन लाग्यो, दिनै मन लाग्यो भनेदेखि एउटा ठिक्कको सरप्राइज My डियरहरूले डिजर्भ गर्नुहुन्छ।
होइन। लगभग लगभग त्यस्तो सरप्राइजिङ पार्ने मान्छे छैन होला क्या, जो त्यो एउटा म भएँ क्या।
म भन्छु नि 20,000 सब्सक्राइबर फ्यामिली मेम्बरमा I am the lucky one क्या है, I am the lucky one. अरूले भेट्नुहुन्छ होला। किन भनेदेखि चाहिँ 20,000 के सब्सक्राइबर म लकी किन भनेदेखि चाहिँ मेरो घरमा दाइ र भाउजू आज जानु हुँदैछ होइन, मेरो घरमा आज दुईजना जानु हुँदैछ। त्योभन्दा मेरो लागि होइन हिस्टोरिक मोमेन्ट र खुसीको क्षण केही पनि हुँदैन होइन। म जे काम गर्छु मभन्दा धेरै प्रोफेसनल लेभलको मान्छेहरूलाई मेरो घरसम्म लाँदैछु, मेरो घरको चुल्हा देखाउँदैछु, अनि त्यहाँदेखिको मेरो घरको घर आँगन टेकिदिनुहुन्छ होइन। त्यो एकदमै के एउटा यो हाम्रो अब सब्सक्राइबर र कन्टेन्ट क्रिएटर होइन ब्रदरहुडको चाहिँ दाजुभाइको चाहिँ पक्का बवाल मित्रता हुँदैछ क्या होइन। यो चाहिँ म कुनै नकाटिकन चट्ट लगाइदिन्छु कि, नो एडिट, सिधै अपलोड हो यो चाहिँ, काचा कुचो केही पनि छैन।
म चाहिँ यसमा केही पनि बोल्नै सक्दिनँ क्या फेरि, म त यस्तो छु कि फेरि खासै यो बोलिराख्नु पनि आउँदैन मलाई।
त्यही हो ल,
त्यति बोलीबाजी मेरो पर्फेक्ट के नभए पनि।
त्यही भएर अनि
सो अब भाइले 20,000 मध्ये यति सामान दिनुभएको छ, यसैमा म धेरै धेरै सामान।
त्यो यति सम्मान तपाईँहरू डिजर्भ गर्नुहुन्छ। मैले यसरी किन गरेँ भन्दाखेरि अहिले म किन कन्फर्म भयो भन्दाखेरि जुन भिडियोमा हामीले 15,000 सब्सक्राइबर हुँदादेखिको हेरेको 15K देखिको 20K सम्मको जोड्नेको रिल्स मात्रै हेरेको छ कि उहाँहरूको रिल लाइफ मात्रै हेरेको छौँ हामीले, दादा र भाउजूको रिल लाइफ मात्रै मैले हेरेको छु, उहाँहरूलाई निहालेको छु होइन। तर बियोन्ड that होइन, बिहाइन्ड the camera यति धेरै स्ट्रगल गर्नुहुँदो रहेछ, स्पेसल्ली भाउजूले अ ह्युज होइन सल्युट उहाँलाई होइन। किनभनेदेखि एउटा सफल पुरुषको होइन पछाडि महिलाको हात हुन्छ र हुनु पनि पर्छ, यो एउटा इतिहास हो, पहिलादेखि गएको छ होइन। होइन सबैले भन्छ नि एक्लै गरेर केही पनि हुँदैन, एक हातले कहिले ताली बज्दैन, दुईजनाको एफोर्ट बिना हुँदैन। किन हुँदैन भनेदेखि यो त्यति सम्भवै छैन के। अब जसरी हाम्रो एमआरबी दाई सुरक्षा भाउजू बिना हुनुहुन्छ नि,
I love you है, I love you.
जसरी हाम्रो एमआरबी दाई सुरक्षा भाउजू बिना अधुरो छ, त्यसै गरी अरुण चामलिङ पनि सबिना चामलिङ बिना अधुरो छ। यो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरू होइन, कुन चाहिँ किताबमा लेख्ने हो, डे वानमा पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भन्छु होइन।
सो त्यही हो,
एकदमै हिस्टोरिक मोमेन्ट क्याप्चर गर्दैछु, त्यही हो ल साथीहरू।
यस्तो बवाल ठाउँमा पनि भाइ यो त है।
अब सम्भव बनाउँछु म एकदमै
यहाँ हेर्नु त सबतिर क्या, यो चाहिँ छानेरै बनाएको रहेछ यहाँनिर।
है। हामी किराँतीहरू हतपत इतिहास रच्दैनौँ क्या, रचेपछि नि पुस्तौ पुस्ता जान्छ नि, जसरी उहाँले रच्नु भएको छ पुस्तौ पुस्ताले याद गर्छ नि, सेम लाइक that हामी त्यही हो, उहाँलाई फलो गर्ने हो होइन।
पछ्याउने कोसिस गर्ने हो।
हाम्रो भन्छ नि यस्तो रे के, हाम्रो भगवान् छैन रे के, तिन चुला नै खाना बनाउने चुला नै हाम्रो भगवान् रे के। हावा आगो र पानीलाई हामी पुज्छौँ नि होइन, उहाँहरूलाई किन हामी पूजा गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरू के त्यो भगवान् यहाँ हुँ भनेर, फेरि त्यो भगवान्हरूलाई नराम्रो भन्नु खोजेको होइन, अनर्थ नलिनु, तर आफ्नो आफ्नो सोचाइ हुन्छ।
हाम्रो बुझाइमा हामीले त्यति बुझेको छौँ।
हामीले त्यही बुझेका छौँ ल, त्यही भयो ल साथी।
टारी भन्ने कतातिर पऱ्यो त भाइ?
अब टारी गाउँ त अझै तलै छ दाइ, अब यो ठाउँ म पनि त्यति छ थाहा छैन क्या, यता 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 अब हामी ऊ त्यो रोड यता गएर ऊ त्यो घरहरू छ नि, ऊ त्यो देखेको सानो सानो घरहरूदेखि पनि एक पल्ट्याङ तलै कट्नुपर्छ।
अब हामी कताबाट जानु पऱ्यो? हजुर,
अझै 1.5 आवरको बाइक जर्नी छ दाइ।
अनि भनेपछि त हामीलाई त त्यताबाट जानु त धेरै नजिक हो नि होइन भाइ?
त्यतापट्टि जानु नजिक छ, तर किनभने बाटो अलिकति अप्ठ्यारो छ, रातिको बेला 220को हेडलाइट अप्ठ्यारो हुन्छ भनेर माथिपट्टि जानु भने मैले है, त्यो भनेको सकभर माथिपट्टि नि आउनु यही। ल अब चाहिँ जानुलाई।
भाइको घरतर्फ
ए अङ्कल नमस्ते, ठिक छ।
ए भतिज के छ? भिडियो मात्र सताएर त चारैतिर
यता मेरो दाइ र भाउजूलाई यता लिन आएको ल।
कता हिँडेको?
अब हाम्रोतिर दाइ र भाउजूले लिएर पो हिँडेको त, कहाँ गएर आउनुभएको?
ए दिक्कल रहेछ काम थियो।
ए ए हुन्छ हुन्छ नि, भोलिपल्ट जाउँ ल। अब चाहिँ हस् हस् अङ्कल, अब चाहिँ अङ्कलसँग भेट भयो, अब दाइ भाउजूसँग हिडिङ टुवार्ड्स ल मेरो घरै त ल।
अहिले एकछिनमा नआएको बहिनी।
अब चाहिँ एकैचोटि घरै पुगेर भेट्नु। फाइनली दाइ भाउजू welcome, welcome my home, मेरो घरमा स्वागत छ my dear मान्छेहरूलाई है।
आइयो है, आइयो
एकदमै ह्याप्पी मोमेन्ट है, मैले सेयर गरेँ होइन।
आइयो है, आइयो।
अब दाइ र भाउजू आउनु होला ल, मम्मी त्यहीँ हुनुहुन्छ मेरो है, अनि त्यहाँदेखिको रेडी भएर बस्नु भएको छ। अनि एकछिन ए मम्मी यहाँ आउनु त। ए यो दाइ र भाउजूलाई लगाइदिनु त तपाईँ। ए आउनु उठ्नु न।
निकै खतरा ठाउँमा बसेको ठाउँमा रहेछ। सो अब चाहिँ पारिपट्टिबाट हेर्दा
अब चाहिँ
यो
लगभग
कहाँनिर पर्छ बाबु तपाईँहरूको घर चाहिँ?
यताको घर चाहिँ
हाम्रो हजुर एयरपोर्ट छेउमा पर्छ।
खानडाँडै छेउमै,
त्यहाँदेखिको 2 किलोमिटर रहेछ नि।
हजुर एयरपोर्ट यस्तो डिल मुनि पर्छ, यस्तो टर्निङै टर्निङ छ र माथितिर रोडै रोड हिँड्दा चाहिँ 2
एयरपोर्ट छेउमै त्यो ऊको
ल हजुर, हिस्टोरिक ऐतिहासिक मुमेन्टमा आइपुग्यौँ त
किलोमिटर पर्छ सिधा त
आइपुग्नु।
होइन। जो मान्छेलाई यति धेरै देखेँ हामीले 5 महिनादेखि देखेको, मेरो घरमा आइदिनु भयो होइन, मेरो घर हेरिदिनु भयो, उहाँको कोक्पाहरूले बनाउनु भएको यो कन्स्ट्रक्ट गर्नुभएको घर हो, हेरिदिनु भयो, एकदमै खुसी लाग्यो।
पहिला पहिला
यो त एकदमै unforgettable moment of my life हुँदैछ होइन। यो भनेको एकदमै एउटा होइन इतिहास गर्दैछु होइन।
कैलाश चिन्छु नि
अनि मेरो दाइ र भाउजू मेरो घरमा आइपुग्नु भयो।
बहिनीहरू त्यहाँ
सबैभन्दा छिटो र ठुलो जित भने यही हो।
खानडाँडामा,
I don't know मेरो च्यानल मोनिटाइज हुन्छ हुँदैन, I don't care, तर जो मान्छेलाई मैले मेरो घरमा ल्याउनु चाहेको थिएँ आउनुभयो।
उहाँहरूको चाहिँ थाहा भएन। एउटा चाहिँ अङ्कल पर्नुहुन्छ।
सो होइन, ढिलो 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 आइपुग्यो, it's okay होइन। दादा र मेरो बाइक त्यहीँ छ, आइपुग्यौँ है। सधैँ वान अफ the historic मोमेन्टमा आइपुग्यौँ हामी। ल ल साथीहरू, अब चाहिँ हामी घर इन साइड छिर्दैछौँ। ल आउनु दादा,
आहो यहाँ भिडियो गर्नुपर्ने चुला
चुल्हा
भात
चल
यहाँ त केही त आउनु
पाकेको
भात पकाउने चुल्हा है।
6बाट गर्नुपर्छ, 6बाटै आउँछ।
ल यहाँ भाउजू हुनुहुन्छ है, र मम्मी हुनुहुन्छ।
हेर्नु न के दामी छ चुला,
तपाईँहरू यस्तो पनि बनाउनु हुन्न?
हाम्रोतिर छैन यस्ता।
चुल्हा यो
यहाँ हेर्नु न,
कृषिको ब्राइटनेस फुल गरेर लाइट बाल्नु, ब्राइटनेस लो छ नि त तपाईँहरूको,
ए ब्राइटनेस साँच्चै कम छ नि त।
त्यही भएर यो हो क्या।
ब्राइटनेस
माथिको ब्राइटनेस हेरिछु न ऊ
यो फुल गर्दा चाहिँ के हुन्छ?
हो, त्यही भएर चाहिँ फ्ल्यास लाइट बाल्नु, एभ्रिथिङ गइहाल्छ।
के हेर्नु
ल मेरो
विकास भाइको घरमा आइपुगेर चाहिँ हामी
ए
चुल्हा
थोरै हेर्दैछौँ। त्यहाँ चुला हेर्नु, त्यहाँ गएर
हेर्नु
चुल्हा यो चाहिँ मेरो
चुला के छ त।
टिनको है
सेकेन्ड किचन हो है, मेन ठाउँभित्र छ। दादा र भाउजूलाई भित्र लानु बाँकी छ।
ल
ठुलो अघि न दिदीसँग पनि कुरा गरियो है।
भाइको घर पनि आइपुग्यो।
जे होस् होइन दादा, 5 महिनादेखि अरुण दाइ र भाउजूलाई मेरो घर ल्याउँछु ल्याउँछु, जानुपर्छ जानुपर्छ,
सो आइयो, खुसी
चलाउनु हुँदैन कि
आयो।
लाग्यो। तर भाइले यो
यस्तो ऐतिहासिक मोमेन्ट हो।
पानी त्यसमा पानी
मलाई सम्मान दिनुभएको चाहिँ मलाई जिन्दगीभर यादगार रहनेछ
सफा रहने
अब मैले भनिसकेँ, अब हाम्रो यो सब्सक्राइबर र कन्टेन्ट क्रिएटर होइन, अब हामी दाजुभाइ हो।
होइन।
अब दाईको बिहे ढिलो चाँडो भइ नै सकेछ होइन, भाइको बिहे खानु बाँकी छ। यही घरमा यही आँगनमा बुर्कुसी मारेर नाच्नुपर्छ दाई, यहीँ राँगा काट्नुपर्छ, यहीँ ढाल्नुपर्छ, यही खेतमा पाहुना टार्ने जिम्मा दाइ र भाउजूलाई देख्छु मैले। र पवन दाइ र भाउजू त भइहाल्नु भयो होइन। यो एउटा मैले भने एकदमै मेरो
तपाईँलाई कस्तो अनुभव भइरहेछ त हौ?
बाजे त देख्न पाइएन, बाजेले बनाएको घर चाहिँ देख्नु भयो, त्यो पनि धेरै धेरै खुसी लागिरहन्छ।
यो पनि एकदमै मेरो घर
हो अलिकति अलिक अर्कै खालको फिल आउनु हुन्छ क्या यस्तो घरमा।
ऐतिहासिक ऐतिहासिक मुमेन्टमा दाइ भाउजूलाई अधरातमा ल्याइ पुर्याएँ मैले जसो तसो होइन, आउनुभयो।
हामी आइपुग्यौँ,
एकदमै एकदमै खुसीको पल छ यो है होइन, बयान गरेर साध्यै हुँदैन।
छुट्टै आनन्द भइरहेछ आज यहाँ आइपुग्दाखेरि। ल ठिक छ होइन। अब यता फोटो पनि हेरिहालौँ।
ल
हाम्रो गाउँघरतिर चाहिँ अब जसकोमा पनि हो कि यो चाहिँ अब यही चाहिँ बाजे नाच्नु भएको थियो अरे, त्यही हो,
यो फ्रेमहरू छ। दाइ भाउजू आउनु।
तपाईँ पनि नाच्दिने एकचोटि।
खुसी लाग्यो।
एक हो यहाँ त बाजे
हाम्रो दाइ त फेरि कुन गीतमा नाच्नुहुन्छ खालि उकाली ओह्राली चिन्नै पर्छ।
हो, यहाँ एकदम नाच्नु भएको थियो।
आजको सिमले फुलबारी मात्रै आउँछ उहाँको त गीत।
ल अब आउनु नि त हजुरहरू, ल welcome, घरभित्र आउनुहोस् है।
हजुर
सुज लाएर दाइ, सुज लाएर, it's okay it's okay, shoes लाएरै हो सबैजना, सुज लाएर आउनु।
केही
यस दाइ र भाउजू इन हुनुहुँदैछ है। सो एकदमै पुरानो एकदमै राम्रो वासिमहरू दादा र भाउजूलाई प्लिज बसिदिनुहोस्। भाउजू म पनि खाने अलिकति,
गाउँमा यस्तै हो है।
लु आउनु नानी, लुलु ए
भाउजू पनि बस्नु।
हुन्छ आमा,
छोरा लुलु, म त यसो गर्छु त, गर्ने मान्छे छैन, यसो गर्छु।
ल
ल
दुःख दियौँ आमालाई।
त्यो के को दुःख हुन थियो यो त
हो
ए
ऐतिहासिक पलमा मेरो दाइ र भाउजू आउनुभयो, सुख दुःख मिठो मसिनो। यो चाहिँ के को रक्सी हो मम्मी?
ओको ऊ है वाइखी
वासिम, वाइखीको वासिम रहेछ। ल दाजु, ल मैले भनेको थिएँ नि तपाईँहरूलाई फर्स्ट दिनमा दाइ कस्तो लाग्यो त, भाइले प्रमिस पुरा गर्यो, I keep my promise है।
म वाइ
वाइखीको जाँड भए पनि रक्सी भए पनि हुन्छ भन्थ्यो, खायो
जेगानी न जेगानी
यो
होइन।
यो चाहिँ
भरि
वाइखीको दाइ टेस्ट गरेर भनिदिनु त कस्तो छ, कति महिना पुरानो मम्मी कि 1 वर्ष हो यो रक्सी जाँड?
आम्मामा
5-6 वर्ष, 5-6 वर्ष पुरानो के भन्नुहुँदैछ है, I don't know है।
5-6 महिना कति मम्मीलाई फेरि सोधौँ, यो निकै पुरानो हो,
यो त महिनाको भन्छ त वर्षै हो।
वर्षको हो। कोही छैन खाने मान्छे होइन?
आम्मामामामा, यहाँ हेर्नु त यहाँ।
This is
जानु सक्नुहुन्न है नखानु।
ल यो खाएपछि अब बास यहीँ हो के, म हतपत खाँदिनँ खाएपछि। ल अब बाइकको दाइकोमा बाइकको चाबी लुकाइदिन्छु एकछिनमा।
भोलि बिहान
आज बास, आज बास वाइखीको खाएपछि आज बास हुन्छ। दाजु कति कति महिना पुरा रे मम्मी?
यो त खै कति वर्ष भयो
हो नि
वर्ष वर्ष वर्ष।
कहिले खाने खानु न, के हुँदैन, पानी
ल
हजुर
फुटिदिएको छु के,
पानी फिटिदिएको छु। ल ल ए आज बासे यता उता अङ्कल आन्टीलाई फोन गर्नु त
पानी फिटेछ केही पनि हुँदैन।
कति वर्ष रे यो त।
भाउजूले चाख्नु।
लगभग मम्मी कति वर्षको यो?
होइन भयो होला 5-6 वर्ष नि।
ए ल ल ल अब घर जानुहुन्न,
त्यो कसले खान्छ न कसले खान्छ,
कोही पनि छैन खाने। ल अब खानु दाइ, खानु खानु न,
खानु न केही पनि हुँदैन।
गाइस यहाँ सुन्नु यो है, यो चाहिँ
बस्ने भएदेखि चाहिँ खानु।
आज बस्ने, आज यहीँ बस्ने हो।
लगभग 5-6 वर्षको वाइकीको
सुठुनी सखरखण्ड भन्नु न, सबैले हेर्नुहुन्छ।
सकरखण्डको जाँड हो यो चाहिँ होइन।
जाँडो
ए
यहाँ यो हेर्दा यो जाँड जस्तो देखिँदैन, यो चाहिँ खतरा ब्रान्डेड रक्सी जस्तो देखिरहेको छ क्या यो चाहिँ फेरि।
म त रक्सी सोचिरहेको
बियर जस्तो देखिन्छ भन्नु न।
विदेशी ब्रान्डलाई मार्छ हौ दाजुहरूले, विदेशी ब्रान्डलाई मार्छ।
यो चाहिँ 6 वर्ष पुरानो जाँड गाइस।
ल हाम्रो घरमा मान्छे
यस्तो चाहिँ मैले काहीँ सुनेको पनि थिइनँ, काहीँ देखेको पनि थिइनँ।
भाइको घर आउनु दाइ, खाँदै जानुहुन्छ के दाइ? खेल्दै जाङ खाँदै जाङ न, खेल्दै जाङ खाँदै जाङ।
यो देखेर चाहिँ मलाई एकजना साथीको याद आयो के,
उता बटकोमा रक्सी दिएको।
खानु न,
हुन्छ बिस्तारै खानुहुन्छ नि मम्मी, भिडियो
खानु।
त्यो वाला।
खिच्दैछौँ कि यहाँ,
तर यतिखेर चाहिँ मैले सुरेनलाई मिस गरिरहेको छु। केटालाई म म लिएर आएँ कि भन्दै थिएँ, केटाको साइड थियो र मात्रै हो होइन।
उहाँहरूलाई पनि पालो आउँछ।
केटा मैले यो गर्दा चाहिँ तिमीलाई पनि मिस गरेँ। यो भाइले यस्तो सरप्राइज दिनुभयो नि, म
दाइ कति छ कति नि?
बाबा बाबा यो 6 वर्ष पुरानो जाँड
ए ए ए
हुन्छ मम्मी।
गाइज। अब केही भन्नु छ, केही बोल्नु छ यसमा?
अब यसको भरे रिजल्ट हेर्नुपर्छ फेरि।
रिजल्ट नतिजा।
खानु न, लाग्यो के
ल दाइ हजुर हजुर लिनु न,
तर
पानी
हामी लिन्छौँ।
कस्तो यो मलाई चाहिँ यस्तो लाग्यो खाइहाल्नु चाहिँ डर लाग्यो क्या।
फिटेको छ त्यत्रो मात्दैन।
मलाई पनि त्यस्तै,
के न डराउनु छैन, डराउनु।
आज बासै यता नि, म जानै दिन्न आज, त्यही भएर
ल तै पनि हामी अब यसलाई चाहिँ
खानु खानु
खानुपर्ने हुन्छ।
यो
खानु
दादा र हजुरले खानु हुँदैछ है।
थोरै चाहिँ
खानु है, खानु है, छैन मात्दैन
ल है ल
लिएँ है त मैले।
मात्दैन।
हेर्नु त यो त
ल दाइ बब्बाल पारामा दिनु त, कस्तो छ टेस्ट, how the test पनि भन्नु होला कस्तो छ है। अब यो स्पेसल मम्मीलाई मैले झिक्नु त लागेको थिएन, मम्मीको तर्फबाट सरप्राइज हो, मलाई थाहा थिएन है यति वर्ष पुरानो थियो भनेर।
गुलियो त
भाउजू पनि टेस्ट गर्नु, भाउजू टेस्ट गर्नु,
मलाई त यो त
वाइन जस्तो छ हौ।
डर पो लाग्दा,
टेस्ट गर्नु। आज बासै यहीँ अनि जसले चाहिँ भने पनि म कमिटमेन्ट गरिसकेँ।
चाख्नु चाख्नु
अब भाउजूले दा तपाईँहरूलाई म
मलाई त कसम डर लागिरह।
त्यो
खानु न, अब तपाईँहरूलाई म जानु दिएँ पो।
फेरि ढोक्नु पर्यो, ढोक्नु पर्यो।
ल ल हेर्नुहोस् है,
सिसी त खानु पर्दैन होला,
होइन पर्दैन, घरभित्रको मामला हो भाउजू, दिनु त ल होइन। ल आइ यति
छुट्टै मजा छ।
गुलियो रहेछ।
छुट्टै अब गुलियो फिर्किसक्यो कि अमिलो भएर पनि सबै भएर पनि
आमाले
6 वर्ष पुरानो जाँड।
पानी फिट्नु भएको रहेछ त, आज फिट्ली के।
अलिकति फिट्दैन। यस गाइज है, मैले ल्याएँ, कति दामी सरप्राइज दिएँ मेरो दादा भाउजूलाई यहाँ आजको।
म अरू भन्दा नि भाइ यो चाहिँ म छक्क परेँ, 6 वर्ष पुरानो जाँड खानु पाइयो।
खाँदै जानु न, माथि छ भने अझै म कोल्ट्याङ्छु नि।
ल भाइ अब भाइले पनि खानुहुन्छ भाइको घरमा बसेर।
ल चेस गरौँ।
अब हामीले चाहिँ
ओके ल राइट, हामी तिनजना ल बब्बाल।
ल उता भान्जीले चाहिँ हेरिरहनु भएको छ हामीले खाँदै गरेको।
भान्जी खानुहुन्न
आमा चाहिँ व्यस्तमा हुनुहुन्छ, ठिकै हो। मैले पनि यसलाई दिएँ है त गाइस अलिकति चाहिँ।
ऐ ल म पनि लिएँ है त यो।
मलाई त कसम डर लाग्यो भने 5-6 वर्ष भनेको
म
दाइ
कहाँसम्म।
भाइले
कस्तो लाग्यो त? मैले भनेको पुग्यो क्या, घरमा छ जस्तो लागेको थियो टिकटक लाइभमा।
फोनमा भन्नुहुन्थ्यो यताउता सामाजिक सञ्जालमा बोलिरहेको थियो 5-6 महिना पुरानो हुन्छ भन्नुहुन्थ्यो। 5-6 महिना होइन, 5-6 वर्षको पुरानो चाहिँ खानु पाइयो।
खानु खानु न तरकारी।
हुन्छ मम्मी यहाँ गर्छ, मिलाएर खान्छ।
ए ऊ दाल दाल
ल गाइस यसलाई चाहिँ हामी अब सरासर एकछिन केही दुःख सुखका गफहरू पनि हुन्छन्, केही प्राइभेट गफहरू पनि हुन्छन्।
पानी
सो एकछिन हामी केही गफमा मलिन्छौँ भन्दै एकछिनमा हामीले पनि बाचा गर्दै अहिले चाहिँ हामी छुटिराखौँ नि त गाइस।
पानी हाल न अलिकति दाल।
दाजु भाइ भाउजू बसेर तपाईँ यहाँ बिचमा आउनु
म दाइ र भाइ, दाइ र भाउजूसँग होइन ठिक छ, बस्नु तपाईँ। ओके
तर पहिलाकै मान्छे अग्लो अग्लो हुने ठुल्ठुलो होइन, पहिलाकै घर किन हो त्यो?
होइन होइन त्यस्तै हो,
यो ऊ हाम्रो सासू ससुरा विदेशमा हुँदा सानो टहरा कसेर बसेको अरे, अनि त्यतिकैमा अब सबै छोराहरू लाखा लाखा
होइन, यो पुर्खौली त नभत्काउनु नै भन्छ नि त।
त्यही भएर
त्यही भएर
अनि अझ फेरि हाम्रो योभन्दा होचो छ नि हाम्रो,
हो।
हो नि।
अनि त्यसरी नहोला।
ल आजको खुसीको कुरा चाहिँ दाइ भाउजू जान्छु भन्नु हुँदै त यो कति भयो चाहिँ आज मेरो घरमा दाईको बास,
अनि त्यसो र
होइन
अरुण दाईको बास भयो भनेपछि
नभट्याएर यसै खाँदैन।
खाँदैन खेल्दैन भनेर।
सबैभन्दा ठुलो बाजी मैले जितेको छु आज है। म आज एकदमै ह्याप्पी छु। मेरो 1 मिलियन पुगेको फिलिङ्स आइरहेछ मलाई दाई र हजुरले मैले है।
यो चाहिँ भाइ यस्तो
यहाँ अझै पनि छ, ए रहेछ, म मम्मीलाई अझै निकाल्नुहुन्छ
होइन,
हुँदैन।
है, आजै झिक्नुपर्छ, आजै खानुपर्छ होइन। यो त दाई सुरुवात हो, भाइको बिहे आउनु बाँकी छ, भाइ विदेश गएर अलिकति कमाएर ल्याउनु बाँकी छ।
यस्तो खतरा भयो
मैले भनिनँ कलिया नबसे पनि 2 दिन अगाडि मेरामा काट्नु बोलाउँछु तपाईँलाई मेरो बिहामा, म भन्दैछु होइन।
भाइ। तपाईँले त मैले चाहिँ अब भाइले यो गर्नुभएको चाहिँ मैले कसरी के गरेर चाहिँ भाइलाई के गर्नु होला भन्ने भइरहेको छ।
मलाई केही छैन, तपाईँको उमा के अरे तपाईँहरूको कटेजमा रमाइलो गर्ने हो, एकछिन घुम्नु जाने हो, म गइहाल्छु होइन। त्यही हो, दाइ र भाउजू मैले मनले खाएको मान्छे हो। मान्छेले सब्सक्राइब गेन गर्नु दाइ भाउजू बोलायो भने छैन, त्यस्तो छुट्टै बन्डिङ त्यो हाम्रो छुट्टै छ। मलाई युट्युबमा धेरै गर्नु छैन, ड्याङड्याङ त्यो कमाउनु, सब्सक्राइबर गेन गर्नु छैन, अहिले नै भनिदिन्छु।
भाइ मलाई त छुट्टै नर्भस फिल गराइदिनु भयो तपाईँले त।
नर्भस होइन दाइ, नर्भस होइन, यो भाइले तपाईँहरूले दिएको सम्मान हो। किनभने दाईको यति धेरै मेहनतलाई डिजर्भ गर्नुहुन्छ यो खानेकुराहरू होइन। झनै यो घर मेरो ठडिनुमा, पछाडि मेरो रुम ठडिनुमा दाईको बाजेको हजुरबाको हात कति ठुलो छ यो घर मेरो कन्स्ट्रक्सन फाइनल हुनुमा होइन। अनि त्यही भएर होइन एकदमै क्या खुसी लाग्यो होइन। अब कान्छी बोजूलाई धन्यवाद दिनुपर्छ मेन मजाले चिन्नुलाई चाहिँ, किनभने सुरुमा मैले त्यति वास्ता गरेको थिइनँ, जिस्केर भनेको थिएँ। पछि कोक्पा ओथरेम्पा कोक्पाको नाति भनेपछि चाहिँ यस दाइ र भाउजू त मेरो घरमा आउनुपर्छ होइन, बास बस्नुपर्छ। अस्ति म हतारमा हिँडेँ होइन, त्यो बेला अलिकति घरमा झुकाएरै म आएको थिएँ होइन, त्यतिखेर मैले आउनुहुन्थ्यो दिनुहुन्थ्यो।
होइन भाइ त एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को यस्तरी सरप्राइजिङ सरप्राइजिङ भयो भने त दाइ त बेहोस भएर ढल्ला जस्तो हुन्छ हौ।
तर आज त होइन, यो बेसहरू ढल्ला होइन, यो तपाईँ र भाउजू डिजर्भ गर्नुहुन्छ, you guys deserve it है होइन। यो दुईजना जोडीले कति धेरै मिहिनेत गरेको छ कहाँ कहाँसम्म पुग्नलाई होइन, सेक्रिफाइस धेरै छ होइन, त्यसको लागि हो यो तपाईँहरूलाई एउटा सम्मान हो। सोसल मिडिया साइटमा पनि सानो फोनको भरले पनि मान्छे अगाडि बढ्छ भन्ने प्रुभ गर्ने जोडी हो होइन। हार्डवर्क गर्ने मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ।
त्यो चाहिँ फेरि
सायद एमआरपी दाइ र सुरक्षा भाउजू आयो भने यही सम्मान दिन्छु म होइन।
ओके, फेरि त्यो चाहिँ प्राथमिकता चाहिँ सबैभन्दा यतै जान्छ है।
मेरो लागि तपाईँहरू दुईजना त्यही हो होइन।
म त के गर्छु र होइन यो भनेर।
भाउजू यस्तो हो नि दाइ, रथको दुई पाङ्रा नि, एउटा पाङ्रा जति बल्यो भने अर्को भयो भने काम छैन नि होइन।
हो त्यो मेरो पनि केही उ रहेछ भन्ने आज फिल भयो मलाई।
भाउजू इन्जोय गर्नुहुन्छ, कमेडी गर्नुहुन्छ होइन, छ होइन। तपाईँको रातभरि एडिटिङको हार्डवर्क छ, यसको त्यसको सबैको छ क्या दाइ होइन, यो नगर्दा हुन्छ होइन।
ए ल, म चाहिँ प्राथमिकता यहाँ आइपुगेँ है।
तपाईँहरू दुईजना बिना त्यो च्यानल मरेकै चल्दैन है।
यो भिडियो अब हाम्रो भाइको भिडियो सबैले हेर्नुहुन्छ होला होइन, सार्वजनिक कहिले हुन्छ, जहिले सुकै भए पनि मैले नानाहरूलाई सम्झिरहेको छु होइन।
कहिले सार्वजनिक हुन्छ
अब आमासँग त भेट भइहाल्यो, नानाहरूलाई मिस गरेँ होइन।
अघि बोल्यौँ ठुलो नानासँग युकेमा सबै
अब उता भेनाजुहरूलाई होइन युकेमा हुनुहुन्छ भन्ने अब भाइले बताइरहनु भएको छ होइन। सो अनि सबैलाई आज यो घरमा बसेर म सम्झिँदैछु होइन। अनि हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ होइन। यो सम्मानको माया हजुरहरूले गरिदिनुहुन्छ भन्दै आज तपाईँहरूको जे होस् माइत घर भनौँ अथवा तपाईँको ससुराली घर अथवा मेरो विकास भाइको घर र मेरो घरै भन्दा पनि भयो होइन। विकास भाइको घर मेरो घर, विकास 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 दाईको भेना मेरो भेना, विकास भाइको नाना मेरो नाना, विकास भाइको आमा मेरो आमा।
दाईको कटेज मेरो कटेज भने जस्तै हो, लाइक that है।
सो आज हामी आफ्नै घरमा बसेर सबैलाई सम्झिँदै एउटा रमाइलो रमाइलो एउटा कन्टेन्ट दिनुभयो भाइले मलाई होइन।
यति धेरै
यो भाइले दिनुभएको कन्टेन्ट अथवा भाइले दिनुभएको यो सामान अनि दाइलाई गर्नुभएको यो मायालाई म कहिले बिर्सिने छैन। सो यति रमाइलो गराउनु भयो होइन। सो एकपछि अर्को एकपछि अर्को गर्दै सरप्राइजिङ दिनुभयो। आमामा यो
तपाईँहरू दुईजना यो सम्मानको हकदार हुनुहुन्छ यो होइन, you guys deserve it है।
यतिको चाहिँ ल यतिको भाग्यमानी मान्छे चाहिँ त्यो जो कोही भए पनि त्यसमा एउटा म वान नम्बरमा पर्छु कि भन्ने चाहिँ लागिरहेछ क्या। किन भाग्यमानी भयो भने मैले चाहिँ यस्तो यस्तो
This all of the 20K सब्सक्राइबरमा है गाइज, म भन्दैछु म सबसे धेरै लकी मान्छे है।
हाम्रो यो कुनै एउटा कसरी भेट भयो भन्नु एउटा सामाजिक सञ्जालमा, अनि सो अझै हाम्रो गाडा कसरी भयो भने हामी जे होस् तपाईँको घर त ए मेरो घर त तपाईँको बाजेले पो बनाइदिनु भएको अरे भन्ने जस्तो यताउता यताउता गर्दै अझै गाजाङ गुजुङ हुँदै गाजाङ गुजुङ हुँदै भाइसँग राम्रै चिनजान हुँदै गयो। चिनजान त थियो थियो, अझ गाढा भयो होइन। सो त्यो भएको कारणले गर्दा भाइ उहाँ आइपुग्नु भयो, हामी यहाँ आइपुग्यौँ। सो यस्तै हो, यस्तै हो है त।
यस्तै हो। ल अब चाहिँ खाउँ, कर्याम कर्याम खाइदिनु।
ल त खानु न, खानु। सेलायो क्या,
हुन्छ
तपाईँ र भान्जीले खाएको मम्मी?
सेलायो सेलायो, अँ खाइसकेको।
हुन्छ
ए ल दाइ मासु चिउरा खानु न,
खानु नानी, खानु
हुन्छ। लु यसलाई चाहिँ अब लिउँ है त।
चमचम भाउजू लिनु।
ल लिनुहोस्।
खानु छ।
यो सकेको मम्मी कि अझै छ? ल्याउनु न, त्यतिले पुग्दैन नि।
होइन होइन, यो गर्नु हुँदैन,
ल्याउनु न, आज यहीँ बस्नुहुन्छ क्या, खाएर उ गर्ने भोलि यता होइन।
यसमा बल गर्नु हुँदैन भाइले।
यो त सुरु हुँदैछ, भर्खरै कहाँ हुन्छ।
होइन, यो त फेरि यस्तो
5 वर्ष 5 वर्ष पुरानो भयो भने त 5 पटक थप्नु परेन।
त्यसरी त समस्या हुन्छ।
अब जसले चाहिँ होइन बास यहीँ हो क्या दाइ, बास यहीँ हो।
होइन, बास त ठिकै हो।
अब भ्याइहाल्नु जाने।
बास भएपछि त खाने हो त, न बाइक टेन्सन न यता कुद्छ उता कुद्छ। ए अब एकछिनमा गर्ने, एकछिन गर्ने, दाइहरू गफ गर्दै माथि सुत्नुपर्छ होला र।
अनि नानीको माइत चाहिँ
मेरो माइतमा मजुवा लफेङ।
ल साथीहरू खाएको के हेर्नुहुन्छ, यति नै अब।
हजुर।
ए ऊ लेपासा चाहिँ
हामी छुपा
त्यहाँ ऊ यहाँ
ल
नलकटे भन्छ।
काउले
यस अवश्य खाना खान थालेको। भाउजू चाहिँ पाहुना मान्छे, यहाँ मैले भान्से बनाइराखेको छु, मलाई धिक्कार छ होइन।
अब त अब दुई
दादा त्यहाँ हुनुहुन्छ बाबा, आज जसरी पनि बास बसाउनु सफल भए होइन साथीहरू। अब खाना खानु आँटेको हामी चाहिँ
फेरि उता मम्मीले पनि कराइदिइहाल्नु भयो, उता पनि ल प्राथमिक के के।
दादाको भान्जीले यतापट्टि होइन। आज एकदमै ऐतिहासिक क्षणको लागि है आज
ठिक छ, खुसीको दिन हो यो। जहिले भए नि म बस्नै पर्ने थियो, आजै बस्नु पाएँ, खुसी लाग्यो मलाई पनि।
होइन, त्यही हो। अब त्यही भएर अनि होइन मजाले खाइँदैछ। थाहा छैन दाइकोमा बसिन्छ बसिँदैन है, थाहा छैन दादा तपाईँकोमा बसिन्छ बसिँदैन।
हस् हजुर,
अब आज हाम्रोमा मैले राखेँ, सबै कुरो गरेँ आज,
होइन अब बस्नुपर्छ नि।
यो तरकारी लैजाऊ
भोलि धान लाग्नु, भोलि या पर्सि धान लाग्नुहुन्छ, निकोसीतिर उता आउनु, अनि उता उतै बसेर चाहिँ अनि उता उतै उता सुई किने नजिक पऱ्यो नि त।
त्यही हो। टाइम के अँ हुन्छ, त्यो मिलाउँला नि, कपडा सपडा बोकेर आउँछु मिलाएर।
उतै छ्याप्प उतै बसेर अनि भोलिपल्ट सुई उतै उतै अनि
ठिक छ। मुन्दुममा छिटेर कफी सफी खाएर उँभो उँभो घुमेर माथि लाइक उमा घुम्दाखेरि चाहिँ ढिलो भएर ठ्याक्क दाहरूलाई बस्ने खालकै गरी खालकै झारी पठायो क्या, त्यो बवाल भयो
यो तरकारी यो दाल पनि लिन आइज, पानी देऊ म उहाँहरूलाई।
होइन। भाउजू यहीँ खाना खानु आँट्नु भएको?
म त यतै भित्र।
उता आउनु न भित्र, अँ भित्रै आउनु न। भान्जी माइजूको भात पनि भित्र ल्याइदिनु न, भित्र ल्याइदिनु, भित्र ल्याइदिनु। पर मजाले बसेर यहाँ बाहिर कहाँ बसेर भात खान आँटेको छौँ।
एउटा ठिक छ।
अनि यहाँ मेरो
आज यस्तै भयो है, बवाल झकास भएछ।
भात चाहिँ हामी खान तयार छौँ है।
अहिले भने चाहिँ हामी हाम्रो विकेश भाइ मम्मीको घरमा चाहिँ आएर
म चाहिँ दाइ र भाउजूलाई खाना खुवाउँदैछु, आफू पनि खाँदैछु, welcome गर्दैछु है।
त हुँदैछ। अब मैले मेरो भिडियोमा चाहिँ लगभग लगभग अन्तिम गरिसकेँ। अब त्यही हो, अब फाइनल भाइको भिडियो फाइनल हुनु बाँकी छ, केही छैन।
मेरोमा बसेर खानुपर्छ।
अब बसौँ न, बस्दै खाँदै गफ गर्दै अब घर भन्ने कुरा यस्तै त्यस्तै हो।
भाउजूले चाहिँ
हुन्छ।
अब यसलाई टोक्दिउँ है त। बस्यो
म केटै हो।
ल हजुर दाइ र भाउजू म भात खाँदैछु, भात
ल ठिकै छ। चिसोमा हात धुनु पर्ने, ल चम्चीले नै दबाइदिउँ माथिलाई च्याट्ट लगाएर
भात खाइदिउँ। चारो चाहिँ लाग्नुपर्छ, चारो चेपेन भने त कहाँ हुन्छ।